हाई एभ्रिवान, गुड मर्निङ सबैजनालाई। के छ, सन्चै आरामै हुनुहुन्छ होला? आजको न्यू डे न्यू भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ अलिकति आज फरक, नेपालगञ्जभन्दा फरक ठाउँमा छु, किर्तिपुरमा आएको छु, काठमाडौँ। हामीहरू हिजो आएको, आज चाहिँ यहाँ किर्तिपुरमा छौँ। यो देख्न सक्नुहुन्छ यहाँको नजारा एकदमै राम्रो, मजाको घाम लागिरहेछ। अहिले भ्लग स्टार्ट गर्दा चाहिँ 8 बजेको छ अहिले बिहानको। अहिले छतबाट स्टार्ट गरिरहेको छु। हामी चाहिँ फुपू भदैनी मन्दिर जाने भनेर, पशुपति मन्दिर जाऊँ भनेर दर्शन गर्नको लागि नुहाइधुवाइ गरेर रेडी भएर अब तयारी अवस्थामा छौँ। अब जाने हो हामी। हेलो, यहाँ आइसकिरहेछन् घाम ताप्न छतमाथि।
म चाहिँ घाम ताप्न आएको गाइजहरू।
हाई गर्दै मेरो भ्लगमा।
हाई।
यिनी भदैनी, यिनी पनि नुहाइधुवाइ गरेर रेडी भइसकेछिन्। आज फुपू भदैनी पशुपतिनाथको मन्दिरमा जाने तयारीमा छौँ। उनी चाहिँ गाडीमा हिजो के अरे न्यु रोडबाटै आउँदा त यहाँ दुई पटक बमबिट गरे कि ट्याक्सीमा, आज त जाँदैन फुपू भनेर हात जोडेछिन्।
त्यही भएर म चाहिँ पठाउन जान्छु।
यिनी चाहिँ पठाउमा जान्छन्, म केमा जान्छु फिक्स छैन। ल अब हामी हिँड्न पर्छ यहाँदेखि। यहाँ फेरि कुसुमलाई यहाँ यसले फेरि छोड्दै छोड्दैन, यसकै साथमा बस्ने गरे। यो नेपालगञ्जबाट यहाँ काठमाडौँ आयो, काठमाडौँबाट उता रुकुम गएर पनि आइसक्यो। यो कुसुमले यसकै स्याहार गर्ने अरे। यता हेर कुसुम, ए तेरो बच्चालाई यता देखा, बच्चा बच्ची स्याहार गर्ने बेला यो कुसुमले यसलाई स्याहार गरेर बसेछ जिन्दगी तेरो कुसुम। ल बाबाई बस। ल को के हो यसको नाम?
को त हाम्रो हो।
लुसी हो। नेपालगञ्ज यसको दिदी हो कि बहिनी छ के छ?
भाइ हो, दाइ।
नेपालगञ्ज दाईको घरमा एउटा छ, यहाँ एउटा नेपालगञ्जबाट आएको। यो यसलाई साथी चाहिन्छ क्या गाइस। ल गाइस, हामी चाहिँ अब पशुपति जानको लागि रेडी भइसकेछौँ। यो मेरो किर्तिपुर, काठमाडौँ किर्तिपुरको यो बहिनीको घर हो यो। उता चाहिँ किर्तिना मैया अनि कुसुम मैया। अब हामी फुपू भदैनी मन्दिर जानको लागि रेडी भइसकेछौँ। ल कुसुम भाइ, आशीर्वाद, राम्रोसँग बस्नु। ल bye bye. Hill town store किर्तिपुरको हाम्रो एउटा गल्ला पसल यहाँ पनि छ। यो चाहिँ मेरो जेठो छोरा, यता हेर हाई भन्। ए किर्तिना जाने होइन? अब हाम्रो पठाउ पनि आइसकेको छ, पठाउ भाइ हाम्रो पठाउ बोलाएको छ पशुपति जानको लागि रेडी भइसकेछौँ। ए मैया आऊ, निस्क्यौ। अब हामी पशुपति मन्दिर नजिक नजिक आइसकेछौँ। फुपू भदैनी यता हेर मैया, यता भदैनी छिन्। प्रसाद किनेर हामी आइसकेछौँ, फुलपाती किनेर अब मन्दिर जाँदैछौँ। अब पशुपतिनाथको मन्दिरको दर्शन गरेर नि हामी आउने हो। अब यता हामी जुत्ता चप्पल राखेर जान पर्ने हुन्छ। यता भित्र गएर जुत्ता राख्ने। अब यो झोला कहाँबाट हो लिने? बाहिर हो? यता रहेछ त झोला लिने ठाउँ। पहिला त अर्कै ठाउँमा राखे जस्तो लाग्थ्यो म पहिलो पटक आउँदा। यहाँबाट जुत्ता लिने अनि उता गएर जुत्ता राख्ने। ल जुत्ता एउटा उठाम दिदी। यो हरायो भने जुत्ता मिल्दैन है नानी। यता हेर मैया, मुस्कान देऊ, भोक लागिसक्यो क्या हो? 10 10:30 हुन लागिसक्यो।
मलाई 500।
अब चाहिँ हामी मन्दिर दर्शन गरेर निस्किसकेका छौँ। पशुपतिनाथ मन्दिरको दर्शन गरेर अब खाना खान पर्ने हुन्छ। 11 बजिसक्यो अहिले, भोक लागिसक्यो। फोटो पनि भयो, दुई चारवटा भिडियो पनि भयो। ल रोटी खान लाग्यो, रोटी अनि फ्राई दाल। नानी गइहाल्यो अर्को ठाउँमा, पठाउमा आएको, म चाहिँ गाडीमा आएको। आजको हाम्रो काम सकियो। अब हामी चाहिँ लाग्न पर्ने हुन्छ यहाँदेखि सिधै एयरपोर्टतर्फ। यता बाहिर ट्याक्सी लागिरहेछ। अब ट्याक्सीमा फुपू भदैनी भएर निस्किने हो। भदैनी हुँदा थाकेर हैरान परिछन्। ल गाइस, फाइनल्ली हामी एयरपोर्ट आइसकेछौँ।
हाम्रो फ्लाइट चाहिँ 6:30 बजे, अब 2 घन्टा हामी यत्तिकै बसेको फुपू भदैनी बस्ने होला, उता भदैनी खै देखाउ उता ल्याऊ। यिनी चाहिँ भदैनी बिजोग छ, ट्याक्सीमै निधाएर हालत। हाम्रो सामान यति नै आएको छ अहिले हामीसँग। एयरपोर्टभित्र पसिसकेछौँ हामी, यता म यता भदैनी। हाम्रो सामानहरू यति छ, अब जाने, अब हामी जाने नेपालगञ्ज। हाम्रो मोबाइलहरू घडीहरू राख्न पर्ने हुन्छ, घडी त छैन, मोबाइल। ल हाम्रो बोर्डिङ पास भएर भित्र आइसक्यौँ हामी। खाली खाली छ अहिले त। म त उता गएको के, उता अर्को गेटमा उता। खै ल्यापटप उठा न।
भयो।
ल गाइस, अब चाहिँ हामी नेपालगञ्ज पुग्ने भयौँ है पक्कै। यता काठमाडौँको सेलको दाइ, यता एनकेबी न्यु रोडको मैया, यता म जिएस फेसनको, सबैजना अब पक्का नेपालगञ्ज पुग्छ। सिटीको चक्लेट खाँदै अब नेपालगञ्ज पुग्ने हो। 7:30 बजे उडेछ प्लेन, अब कति बजे एयरपोर्टमा पुर्याउँछ र आज हेर्नु है त। ल गाइस, अब हामी चाहिँ नेपालगञ्ज पुग्नै लागिसकेछौँ। थोरै छ, अब 5 मिनटमा हामी एयरपोर्टमा ल्यान्ड गरिसक्छौँ।
5 मिनटमा अब ल्यान्ड हुन्छ
भोक पनि लागिसक्यो, थकाइ पनि लागिसक्यो। नमस्ते नमस्ते नमस्ते। अब हामी चाहिँ नेपालगञ्ज एयरपोर्टमा आइसकेका छौँ। यो देख्न सक्नुहुन्छ नेपालगञ्ज एयरपोर्ट। दाइ कहाँ तपाईँ अगाडि हुनुहुन्थ्यो?
लास्टमा तपाईँ पर्नुभयो त, अगाडि थियो तपाईँको लास्टै
हामी त पछाडि हेर्नु त।
सुरुको टिकट लिनु
तपाईँले लास्टमा टिकट लिएको अगाडि, हामी चाहिँ फर्स्टमा लिएको पछाडि।
पछाडि।
यस्तो छ यस्तो। त्यहाँ दिल्ली जाने होला नि दाइ उताबाट, अब नेक्स्ट टाइम दिल्लीको एयरपोर्ट उता। ल हामी पुगिसक्यौँ फाइनल्ली नेपालगञ्ज।
नेपालगञ्ज।
अब 10 मिनटमा घर पुग्छौँ।
बोक्नुपर्छ त्यहाँ तल झर।
ल हामी चाहिँ अब पुगिसक्यौँ नेपालगञ्ज एयरपोर्टबाट पनि बाहिर निस्किन लागिसक्यौँ।
भाइ यता आउनु न अगाडि। ठ्याक्कै एयरपोर्टको ठाउँ छ नि।
हाम्रो सामान बोकेर झोला खस्यो, झोला खस्यो।
बाहिर निस्किसक्यौँ हामी, निस्किएर पनि ठ्याक्कै यो भित्रको बाटो छ नि,
यहाँ गाह्रो भइसक्यो, फुत्ती फुत्ती भइसक्यो सामानले।
फर्क्यौँ भन्दा यता आउनु न, ढिलो भयो,
यहीँसम्म मात्रै जान्छ ट्रली उता।
उता पनि जान्छ होला।
हामी पुष्पलाल चोकबाट उता जाने हो दाइ,
किन नजाला उता ट्रली?
जान्न के, यहीँसम्म मात्रै हो ट्रली।
म त उहाँसम्म लगाइदिएर यार एकचोटि।
ट्रली यहीँसम्म नि यहाँ कहाँ छ त?
ए ट्रली नै जाने ठाउँ छैन त आजकल त, के काम गर्नु?
अब उसले दिन्छ पैसा। ल बाई। अब म घर आइपुगेँ। ल गाइस फाइनल्ली घर पुगेँ। ल म त घर आइपुगेँ, ढोका लागेको छ त यहाँ त। सानबाबु बहिनी, सानबाबु, ए सानबाबु, झोला ढाका के गर्छ बाँदरले? के छ तेरो हाली चाली? हँ, के गरेर आएछस्? हिजो बिहान गएको म 2 दिनपछि आज घर आइपुगेँ। अब एकदमै थकाइ लागेको छ आज। अब कपडा चेन्ज गरेर मैले हातमुख धोएर खाना खानतिर लाग्छु। हिजो राति खासै निन्द्रा लागेको छैन, आज प्याज यो खान पर्ने हुन्छ। मैले काग्ती पनि निचोर्छु। खाना चाहिँ मिठै पकाएर रहेछ, ठिकै ठिकै मिठो पनि के भन्नु र, छोराले ठिकै खाना पकाएर रहेछ है। यो खाना चाहिँ मैले खान सकेन, अलिकति नुन बढी जस्तो लाग्यो मलाई, खान सकेन मैले। अब मैले हात धुन्छु। आज भाँडा धुन सक्ने स्थिति छैन। यहाँ अन्डा कत्रो अन्डा पकाएर रहेछ यो छोरोले। यो भाँडाहरू सब बाहिर राखिदिने हो, जुठो भाँडा जुठोहरू बाहिर राखिदिन्छु।
यो किचनमा फेरि यति मात्र टाइल लगाएको हो नि त, पछिबाट यो गइहालेछ क्या, यहाँको उक्किएछ, यो पनि जान्छ होला, अब हेलिरहेछ। त्यसको टाइल यहाँ छोराले यहाँ राख्दैछ मुनि खसेको। अहिले ठ्याक्कै 10:15 भइसकेछ। म अब सुत्ने तयारीमा छु। आजको दिन मेरो यसरी नै बित्यो। तपाईँहरूको दिन कसरी बित्दैछ? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। तपाईँहरू पनि मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई।